सो बबाल देखिन्छ, बबाल। घलेगाउँ घुम्दैछ हाम्रो टिमहरू। के दुःख दियो ल, चट्ट लाएर ल। सबैजनाको सेल खाने सपना पुरा हुने भयो होइन, टक्क लाएर ल। हिजो खाना पाएन भनेर टेन्सन भएको थियो, आज त बिहानै ब्रेकफास्टमै भेटियो है। गाइजहरू यहाँ यस्तो आनन्द लिँदैछ है घलेगाउँको। आहा, के हो पुरै हिमाल माथि नै चढेछ त है। हिजो तरायो छक्कायो है, दुःख दियो क्या हो।
We love Ghalegaun.
Hello morning साथीहरू है, मर्निङ ल सबैजनालाई। हामी त घलेगाउँतिर छु त है। हिजो बेलुका आइपुग्यो। हिजो हेर्ने भनेको मौसम केही उब्रिएन कि होइन, केही देखिएन। हेर्नु न अहिले पनि यस्तो। ल अब हेरौँ अब आज घलेगाउँ यसो अब के के रहेछ त यहाँ होइन, टक्क लाएर घुम्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु साथीहरू होइन। हिजो आइयो, बसियो, रमाइलो गरियो। हाम्रो यहाँ घलेगाउँको ग्राउन्ड पनि रहेछ साथीहरू, टक्क लाएर हेर्नु। हेर्नुहोस्, आहा बवाल छ ल। ल दामी दामी केटा हो ल। हेर्नु त आइस परेको डेन्जर। अघि त तुवालो लागेको थियो, अहिले त हल्का उब्रेछ है साथीहरू। बनाउने रहेछ चौकीदार। कहिले कहिले ए खतरा छ है यस्तो स्कुलमा त हो है। मर्निङ है, मर्निङ गाइजहरू। बहिनी साह्रै गाह्रो भयो क्या भने। मर्निङ मर्निङ गाइजहरू। घलेगाउँको बसाइ कस्तो भयो हाम्रो गाइजहरूको?
आइजाऊ।
हामी चाहिँ ट्याक्क यो ग्राउन्डको छेउमा बसेको साथीहरू, टक्क लाएर ल हाम्रो गाडी पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ छ घलेगाउँमा। अब यहाँ ल मजाले घुम्न त पाएन है हिजो, के बादल लागेर साथीहरू यार, बादल भन्छ कि तुवालो भन्छ होइन, डेन्जर लागेर हिजो के हेर्नै पाएन। हेर्नु साथीहरू भ्यू नजारा। ल साथीहरू धेरै भयो नि त घलेगाउँ आउँछु आउँछु भनेको होइन, तर सक्दै सकेन कि। अनि जस घलेगाउँ आउने सपना चाहिँ पुरा भयो है गाइजहरू। ल हामी त हिजो त मजाले घुम्न त पाएन होइन। ल बबाल बबाल हामी चाहिँ घलेगाउँ हिँड्दैछु।
खानेकुरा तिमीहरूले हेरेर ल्याउ न है, आफै हेरेर ल्याऊ।
ल दिमाग।
के अरे प्रवीण भाइको।
ल चट्ट ल प्रवीण सोल्टीको हाम्रो ताचे गाउँको है, उहाँको ससुरालीमा आइपुग्यो है त। ल ससुरालीमा हाम्रो घर पनि हेरिदिउँ न त है। नमस्ते। हामी त आइपुग्यो है। ल साथीहरू, ट्याक्क लगाएर हाम्रो भित्र चाहिँ यस्तो डिजाइनको रहेछ है। हाम्रो प्रवीण सोल्टीको ससुरालीमा पो आइपुग्यो त यार है। प्रवीण सोल्टीको ससुरालीमा पो आइपुग्यो त।
भाग्यमानी पो रहेछ।
हेर्नुहोस् न आमा। हजुर, thank you गासी। ल thank you, दुःख दियो। ल चट्ट लाएर ल हस्। ल हेर्नुहोस् साथीहरू, टक्क लाएर ल सबैजनाको सेल खाने सपना पुरा हुने भयो होइन। टक्क लाएर ल। हिजो खाना पाएन भनेर टेन्सन भएको थियो, आज त बिहानै ब्रेकफास्टमै भेटियो है।
सेलरोटी।
अर्ग्यानिक भनेको अर्ग्यानिक हो होइन। चट्ट लाएर कोदोको रोटी खाने सपना नै पुरा भयो होइन। ल साथीहरू, हेर्नुहोस् है, मिठो छ। टक्क गुन्द्रुकको, ओहो गुन्द्रुक के के रहेछ है। ओहो ल।
के के कुरा गर्दो रहेछ उनीहरू? हो रे। कसले गर्यो रे?
बिचरा दुःख दियो। ल थप पनि आयो है गाइजहरू। हाम्रो गुरुजी दुइटा चाहिँ अब हरायो क्या।
हजुरलाई चाहिँ यो त्यसो
केटा हो, कस्तो छ त हाम्रो कोदोको रोटी?
कोदोको रोटी धेरै मिठो राम्रो हुन्छ
है, टेस्टी छ होइन?
पायो कोदोको रोटी र सेलरोटीमा बनाउनु भएको छ, बब्बाल।
बबाल छ है। लाडे डोको चाहिँ यहाँ यस्तो हुँदो रहेछ है। गुन्द्री।
उनीहरू चाहिँ गाडी पार्किङमा ठ्याक्कै लिएर आउँछ।
हेर्नुहोस् यत्रो खुवाएर पनि फेरि यत्रो आमै। कोसेली आयो, कोसेली खै मनाङबाट कोसेली केही ल्याएन। ल घले गाउँको कोसेली पायो। धन्यवाद धेरै धेरै। ल हेर्नुहोस्, हामीले त घले गाउँमा आएर कोसेली पनि। पायो कोसेली। गयो।
अब यहाँबाट गएर लोकल चामल र गुन्द्रुक तिहुन
लोकल चामल। ल मम्मीलाई दुःख दियो, ल मम्मी ल। ल गाइजहरू, अब हामी चाहिँ कहाँ जाने हो नि? ए ल, सिन चाहिँ हेर्न पाएन। हेर्नुहोस् यहाँ त यी भित्तामा पनि साग हुँदो रहेछ है साथीहरू, यी हेर्नु भित्ताभरि। हो।
मलाई पोहोर पाटेको गुन्द्रुक।
ल सट्ट लगाएर हामी चाहिँ आइपुग्यो।
पुरानो पुरानो
ओ बवाल देखेछ है ल। ल। ओइ बवाल देखिन्छ है। मान्छेहरू पनि राम्री, हिमाल पनि राम्रो देखिन्छ। ल हामी चाहिँ ट्याट्ट लगाएर म्युजियमभित्र छिर्यो है त। ल छिर्यो, घलेगाउँको म्युजियममा छिर्दैछु है ल।
खिलो त लास्टको रहेछ। खिलो चाहिँ सबभन्दा सानो हो क्या?
कुन होला नि सबभन्दा सानो?
खिलो, ए, फोलो।
फोलो छ नि त।
खिलो भनेको कुकुर।
कुकुर हो नि खिलो।
सबभन्दा ठुलो ऊ त हात्तीको कानमा पसेर उफ्रेपछि त ऊ सबभन्दा ठुलो भयो नि। मुसा के? ठुला काट्दाखेरि त्यो हात्तीको कानभित्र पसेर ऊ छिटो उफ्रियो नि त, छिटो पुग्यो नि त। मुसा होइन, मुसा चाहिँ हात्तीको कानमा पसेर के है, सबभन्दा त्यो छिटो को छिटो उफ्रियो भन्दाखेरि हात्तीको कानमा पसेर
धेरै चिज रहेछ है साथीहरू। है पुग्छ है। यो पुरानो झोला, पुरानो ठेकी होइन, यो चाहिँ भिरमौरी खुदु निकाल्ने बेलामा हो कि यो चाहिँ, होइन?
खुदु निकाल्नेको डोरी।
त्यो के हो? लगाउन, लगाउन।
यहाँ उसको नि
खै? यो के को दाँत होला है? पुरानो भरुवा
एकजना पर 25 रुपियाँ हो।
खुकुरी।
25 रुपियाँ।
तिमीहरू तिनजना जस्तै छ।
तिमीहरूले तिनजना जस्तै हो। बाउ चाहिँ यहाँ रहेछ होइन।
उ त्यो चाहिँ टाटेपाटे परेको चाहिँ हेर्नु न दाइ।
भाग्यो।
कस्तो माया लाग्दो रहेछ, यताबाट राम्रो देखेछ। उता हेर्नु त।
क्या मजाले बसिरहेको।
माया लाग्दो रहेछ।
बवाल देखिन्छ बवाल। घलेगाउँ घुम्दैछ हाम्रो टिमहरू।
आज त म लड्छु।
गुन्द्रुक साथीहरू है, गुन्द्रुक है।
तातो नजिक गरेर
लोकल लोकल साथीहरू, लोकल।
दाइ, लोकलको झोलसँग खाना खाने हो नि त।
खाइदिउँ न त। अझै के आयो यहाँ पुरै? हेर्नुहोस्, यो चाहिँ के गर्ने होला है? ल साथीहरू, घलेगाउँ हाम्रो टिमहरू घुम्दैछ।
क्यामेरा क्वालिटी खतरा आउँछ कि यसको त। कति मान्छे त यहीँबाट यस्तै बाटो बनाउँछ कि आइफोनबाटै।
ल टक्कै यहाँ एउटा गेट पनि रहेछ। हाम्रो टिमहरू चाहिँ अब त्यो डाँडामा भ्यू हेर्नलाई जाँदैछ। ल है गाइजहरू, ल फुटबल खेलौँ फुटबल। ल छ छ जना खेलौँ ल, भालेबाजी खेलौँ ल, हानिदिउँ ल, हानिदिइहालौँ। ओ टन्नै रहेछ, लम्पसार गरेर बस्छ। साथीहरू टक्क लाएर आज चाहिँ घलेगाउँतिर छु, घलेगाउँ घुम्दैछु। अनि यहाँ चाहिँ टक्क भ्यू टावर छ अरे, त्यहाँ गएर चाहिँ यसो सिन कस्तो देखिन्छ हेरौँ। तर के गर्ने, मौसम बिग्रियो भनेको जस्तो चाहिँ देखिँदैन जस्तो छ, सब हिमाल ढाकिसक्यो यार। हिजोदेखि नै मौसम राम्रै भएन कि। खै हिमाल त छेकिसकेछ यार। चढ्दैछ है गाइजहरू। के हो, किरा खान जाने हो क्या हो? यसो घुमो खान जाने रे। सो सो।
ल यो भित्तामा युनिक चिज एउटा पाएर देखाऊ तिमीहरू।
ल।
यहाँबाट यो झाडीमा त तिमी छिर्न जाऊ न। हामी दुईटा कति राम्री आएको छ होला।
ए राम्री राम्री, धेरै राम्री। हिमाल त सब ढाकिसकेछ नि त गाइजहरू यार। अनि बवाल बवाल ल। ओए ल साथीहरू हेर्नुहोस् त, घलेगाउँबाट दामी भ्यू देखिन्छ हेर्नु त। ओए अलिकति मौसम भने जस्तो क्लियर भएन क्या। यहाँ घलेगाउँको स्कुल पनि यहाँ रहेछ।
हामी चाहिँ त्यो होटेलमा बसेको। हजुर ल एकैछिन ल। गाइजहरू यहाँ यस्तो आनन्द लिँदैछ है घले गाउँको सबजना आनन्दले सबजना। हेर्नुहोस्, आहा, वेदर चाहिँ अलिक भने जस्तो भएन कि साथीहरू यार। ल साथी हो, हाम्रो घले गाउँ है, टक्क लाएर ल साथीहरू ट्याक्क आउनुपर्छ। हेर्नुहोस् हिमाल, आहा सब ढाकेछ। ल हाम्रो गाइजहरू यहाँ, आहा के हो पुरै हिमाल माथि नै चढेछ त है। आमा हिमाल पो मुनि, हामी पो माथि भएछ है। हामी चाहिँ हेरेर फर्कियो साथीहरू, टक्क लाएर हेर्नुहोस्। यहाँ चाहिँ वैशाख मेला लाग्छ अरे साथीहरू, वैशाखमा आयो भने दह्रो रमाइलो हुन्छ अरे साथीहरू। हामी चाहिँ ऊ त्यो होटेलमा बसेको, अहिले चाहिँ हामी गाउँ घुम्दै हो। ल साथीहरू, यो टक्क घले गाउँ गेट, अनि यो चाहिँ पार्किङ होइन, यहाँ चाहिँ टक्क पार्किङ, अनि यहाँ चाहिँ टक्क लाएर ल मेरो साथीको यहाँ रेस्टुरेन्ट छ। टक्क आउँदाखेरि कफी, चिया होइन, नास्ता जे पनि पाइन्छ। टक्क लाएर ल। सरी यार, अघिदेखि हेर्न त हेर्छु मैले होइन, कन्फ्युज भइरह।
के ल्याउनु भयो?
तपाईँको पसल हो?
यो मेरो।
ए ल, टक्क लाएर है, यहाँ बसपाडाको छेउमै छ मेरो साथीको है।
भिडियो बनाइहाल्यो रेस्टुरेन्टमा होइन।
टक्क लाएर होइन, ल टक्क आउँदाखेरि सम्झिनु होला होइन हाम्रो यहाँ
घले गाउँमा होइन।
ल साथीहरू, ल
कफी खाँदै।
ल टक्क लाएर हाम्रो यो चाहिँ डाइनिङ है। ल टक्क यसो अलिकति घाँटी सुके जस्तो लाग्यो। Thank you. हुन्छ ल टक्क लाएर है साथीहरू, आउँदाखेरि टक्क यहीँ। ए है ल हेर्नुहोस्, पछाडि पनि बस्ने ठाउँ छ। टक्क लाएर ल टोयलेट बाथरुम यहाँ छ। ओइ ल साथीहरू यार बबाल रहेछ ल, किनकि भर्खर परिचय हुँदैछ नि त।
चिनजान कहिले हो तर मेरो।
कहिले काहीँ मिस्टेक हुन्छ, सरी है। ल साथीहरू ट्याक्क लाएर है गुरुङ ड्रेस पनि लगाउन पाइन्छ। टक्क हाम्रो यहाँ नानीहरू लगाउँदै रहेछ। अझ हामीलाई अब घले गाउँबाट बिदाई कार्यक्रम हुँदैछ। भाउजू ल बिदाई कार्यक्रम हुँदैछ।
गेम खेल्न नपाएर।
आयो करायो छटायो दुःख दियो है।
भयो तपाईँहरूको डिस्टर्ब भयो कि बरु। ओ कान्छा जाऊँ आऊ।
ठिक हुन्थ्यो।
नेट भन्ने चिज आएर छ है।
गेम खेलेर क्या दिक्क है छोडिदिउँ है, एक्लै बसेको छ हो नि हालेर।
मलाई पनि ल्याउँदा खुजुरा। के हो अर्कै बारी बन्ने हो क्या हो?
गर्दैन अहिले मोबाइल हेर्न नदिएर।
ल हिजो करायो छक्कायो है, क्या हो। ल साथीहरू टक्क लगाएर घले गाउँबाट बिदाई कार्यक्रम पनि भइसक्यो। सिमी हेर्न अझै बाँकी नै छ, गाउँ हेर्न बाँकी नै छ। ल ल यहाँ सबैजना बसेर एउटा फोटो हाल्नु।
पहिला पो खाजा खानु पर्यो।
अनि
ए अझै ब्रेकफास्ट खानलाई यहाँ ढिलो आएको छ। हाम्रो बहिनी कहाँ गयो?
बहिनी ऊ भित्रतिर।
मनाङको नयाँ बुहारी।
ए हाम्रो मनाङको ताचे गाउँको नयाँ बुहारी रहेछ है। ल मैले त नचिनिरह। ल हाम्रो गुरुजीहरूको त
फेरि फेरि आउँदै गर्नु घले गाउँ, सबैजना घुम्ने भए।
चट्ट लाएर हाम्रो घले गाउँ आउनु होला टक्क है। ल साथीहरू हाम्रो टिमहरू चाहिँ बाई बाई। ल बाई बाई बहिनी, ल फेरि फेरि आउँला। ल हस्, ल नजानी लच्छु। जे सबैजनाको मन राम्रै रहेछ कि, त्यही भएर राम्रै ठाउँमै पर्यो होइन त हिजो।